स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा। हामी कहाँ जाँदैछौँ भन्ने कुरो तपाईँले हेरेर थाहा पाइसक्नुभयो। थम्बनेल के छ साथीहरू?
ढोरपाटन है। ए ठिक छ, ठिक छ, हेलो।
हेलो, के छ? ठिक छ, ठिक छ, हामी ठिक छौँ एकदम। दाइ हुनुहुन्छ, एकछिनमा छौँ, हामी जाँदैछौँ। अब हामी बुर्तिबाङ पुगेर तपाईँहरूलाई देखाउँछौँ। अनि बुर्तिबाङबाट माथिको बाटो अनि आज ढाेरपाटनको भ्लग हुनेछ। ढाेरपाटन गएर घोडासोडा चढेका के के गरेका के के गर्छौँ भन्ने कुरो त्यही गरेर थाहा हुन्छ होइन। साथीहरू, ल हामी ढाेरपाटन जाने बाटोमा छौँ होइन, गाडीमा बसिसकेका छौँ। यो हामीलाई ढाेरपाटन लाने गाडी यहीँ हो। हाम्रो सामानहरू प्याक भइसकेको छ। गुरुजी उहाँ हुनुहुन्छ, हामी यता छौँ। ल ए टोलीहरू यहाँ चढिसक्नु भएको छ, गुरुजी उता हुनुहुन्छ। ल अब हामी यहाँबाट ढाेरपाटन लाग्छौँ। यहाँबाट 25 किलोमिटर जति हो। अनि त्यस पछाडि ढाेरपाटन गएर के के गर्छौँ भन्ने कुरा देखाउँछु। गाडीमा चाहिँ अब भित्रभित्र हुने भएको कारणले गर्दा गाडीमा के कसो हुन्छ देखाउन नसकिएला। ल अब हामी ढाेरपाटनको यात्रा सुरु गर्छौँ। अब बाँकी ढाेरपाटन गएर देखाउँछु है त।
यो चाहिँ हाम्रो अर्ग्यानिक भोटे कुकुर, प्योर भोटे कुकुर है।
ड्रम काटेको
खच्चड घोडा होइन।
भैँसी
आउँछु, आऊ घोडा आऊ।
केना दिन्छ।
सही छ ल भाइ। ए सकिन, ओ सकु।
ल साथीहरू, हामी यति बेला फल्ले घर छौँ। 2400 झन्डै 60 मिटरको हाइटमा समुद्री सतहबाट हामी यति बेला फल्ले घरमा रमाइलो गर्दैछौँ। यहाँनिर पिङ भेटिएको छ अनि भाइहरू साथीहरू पिङ खेल्दै
नुहाउँदैछन् होइन,
यहाँबाट रुद्रताल हुँदै देउराली अनि ढाेरपाटन हामी पुग्छौँ। बिचलीमा छौँ। ल कता पुगेको, तुरुन्तै आउनु पर्यो।
अड्किरहेछौँ, हामीलाई उद्धार गर्न आउनु पर्यो।
आयो ढेउराले।
आइछारो आइछारो। साथीहरू, हामी अहिले देउरालीमा छौँ। देउराली ढाेरपाटनको प्रवेश नाका हो। यहाँनिर हाम्रो इन्ट्री भइसकेको छ। यहाँनिर झारल र नाउर देख्न सक्नुहुन्छ। झारल र नाउरहरूको मूर्ति यहाँनिर छ भने ढाेरपाटन लेखिएको छ। र यस पछाडि ढाेरपाटन र माथि बुकीका फाँटहरू। हाम्रो टोली यहाँ छ, गाडी यहाँ छ।
हामी यही फाटोहरूमा रमाइलो गर्नेछौँ। हामी चाहिँ यो होटलमा बसेका छौँ होइन, ढाेरपाटन आएर हाम्रो ग्रुप यता छौँ। यो ग्रुप चाहिँ जानेवाला छ, यो ग्रुप जानेवाला छ ढाेरपाटन भर्खर। अब हामी घोडा चढ्ने प्लान छ, घोडा चढ्नको लागि जाँदैछौँ। के कस्तो देखिरहनु भएको छ। यहाँबाट हामी भोलि बुकि जाने प्लान छ। हाम्रो सबै ग्रुपहरू, हाम्रो बहिनीहरू भाइहरू काठमाडौँबाट, अर्घाखाँचीबाट, कावासोतीबाट, सबै जिल्लाबाट, तर सबै बस्ने काठमाडौँ। फेरि हामी चाहिँ गाउँले पाखाथर गाउँ होइन, पाखाथर गाउँको यो स्याउका बुटाहरू होइन।
फुल रहेछ यहाँ।
ऊ पर झोलुङ्गे पुल छ होइन। यो झोलुङ्गे पुल कस्तो देखिएको छ थाहा छैन। पर हिमाल यस्तै छ। यहाँनिर चाहिँ बुकी पाटनबाट भर्खर भर्खर आएका गोरुहरू, गाईहरू, दाजुहरू
हेर त भिडियो बनाएन नबनाएको।
यस्तै छ। यो चाहिँ पाखाथर गाउँ हो होइन, ढाेरपाटन नगरपालिकाको पाखाथर भन्ने ठाउँ हो। माथितिर बुकी पाटनहरू छन्। अब तिनी खर्कहरूको नाम के हो भन्ने चाहिँ ठ्याक्कै थाहा छैन। यहाँबाट राम्रो चाहिँ देखिने रहेछ होइन त। अब हामी शिकार आरक्षकको सङ्ग्रहालयमा जानको लागि हिँडेको, नजिक नजिक आइपुगेका छौँ। अनि हामीहरू लाग्नेछौँ सङ्ग्रहालयतिर। यसरी खाना पकाउने सिस्टम पनि रहेछ यहाँ त है। पक्कै यसरी केही न केही कुरा पाक्छ, हिट हुन्छ होइन। ल ठिक छ, हामी हिँड्दैछौँ। के लागिरहेछ, कस्तो छ? गुड लागिरहेछ। के छ दिप्सन खबर?
रमाइलो भए भर्खरै भात खाइ अगाइदियो।
पानी तिर्खा लाग्यो।
अब चाहिँ घोडा चढ्न जान लागेको हामी चाहिँ।
हो, पानी नलिकन आइयो।
त्यसपछि चाहिँ गएर फेरि हराइदिन्छ है।
अनि
ठिक छ। कस्तो लाग्दैछ हजुरलाई? के छ हजुर? ल हामी अब सङ्ग्रहालय नजिक छौँ। अब आर्मी क्याम्पहरू पर मोबाइल तेर्साउन दिँदैनन् होला होइन। ल अहिले खिच्छौँ है त हामी। चाहिँ यति बेला ढाेरपाटन शिकार आरक्ष कार्यालयमा छौँ। अब हामी चाहिँ म्युजियममा, साथीहरू गइसक्नु भएको छ। हामी म्युजियम हेर्दैछौँ है त, कहाँ कहाँ के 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 छ भनेर म्युजियममा। ल यहाँ पनि छौँ, हामी हेरिरहेका छौँ। ल
यो के हो छेउको?
त्यो माथि नाम लेखेको छ कि यहाँ छ। यसको नाम हो रातो पान्डा भन्ने रहेछ। यो चाहिँ रातो पान्डा 2080 मङ्सिर 2 गते फेला परेको चिज हो यो चाहिँ होइन। यसको बारे यसको चाहिँ यो भाले हो। अनि मनसुन मेला म्याग्दी जिल्लामा फेला परेको, यो 3 किलोको छ। अनि 4 वर्ष हुँदा चाहिँ मरेको भन्ने कुरा आयो होइन। यो चाहिँ मरेको चाहिँ भेटेको रहेछ। यो चाहिँ थारको छाला, यो चाहिँ कतिको बुझिन्छ कुन्नी होइन। यो थारको छाला भन्ने छ, थारको छाला रे यो हो। यो नाउरोको सिङ, यो नाउरोको सिङ, यो पनि नाउरोको सिङ हो होइन।
थार भन्ने कस्तो हुन्छ भन्नु होला, के हो थार है?
ए
कुन चाहिँ हो?
यो
नार भनेको
घोरलको सिङ, यो थारको सिङ, यो रतुवा मृगको छाला र टाउको है।
उयो यहाँ तलको यो तलको के हो? यो
ए यो कस्तुरी मार्न प्रयोग गरिने पासो, यस्तो पासो चाहिँ कस्तुरी मार्नको लागि प्रयोग गरिने रहेछ होइन।
हाने रहेछ त्यो सिपले मान्छेहरूलाई।
यो चाहिँ कस्तुरी मृगको छाला हो है। अनि यो चोर्नी सिकारी गर्ने मान्छेहरूले प्रयोग गरेको सामानहरू है। यो चाहिँ यो माछा मार्ने जाल बरामद गरेको होइन।
एउटा के अरे यहाँ
अनि यो चाहिँ सिसाको गोलीसहित यो चाहिँ शिकार आरक्षी कार्यालयले अवैध रूपमा चोरी सिकारी गर्दाखेरि फेला पारेको चिज हो है।
हो के अरे एउटा निश्चित पारे कति हुन्छ?
अनि
टेन्डर सिस्टम हुन्छ, पर्दा छ नि कम्पनी, कम्पनीले टेन्डर पार्छ, टेन्डर पारेपछि कतिमा टेन्डर त्यो टेन्डर बढ्दै बढ्दै जान्छ नि।
यहाँ चाहिँ विभिन्न किसानहरू विभिन्न सूचीहरू छन् होइन। अनि
यस्तो म यस वर्ष
यहाँ चाहिँ धेरै कुराहरू छ है साथीहरू।
टेन्डर सिस्टम हुन्छ, टेन्डर नर्मली पऱ्यो कतिवटा
उनीहरूले जे भन्छ नि
यहाँनिर पखेटा
एउटा मारेको पाए
23, 23.5 लाख पनि
पनि छ होइन।
अब हाइएस्ट भनेको त्यही हो, हाइएस्ट त्यही हो। त्यो मात्र 10-12 लाखमा टेन्डर पार्छ, त्यहाँबाट फेरि
एउटा
अनि
उता कुइरेहरूलाई यो कम्पनीले पार्छ।
यहाँ के रहेछ यो जालमा?
त्यो बरामद गरेको चिज रहेछ कि
धेरै पारेर अनि लगभग 60-70 लाख
फुटप्रिन्ट्सहरू
हो, माथि लेखा छ त।
खर्च हुन्छ एउटा मात्र।
ल यहाँ चाहिँ यस्तो यस्तो खाले छ
अलि आज त्योभन्दा बढी नै हुन्छ।
नेपाली र विदेशमा बराबर हो।
पाइने प्रजाति।
नेपालीलाई अहिलेसम्म नेपालीले मारेको रेकर्ड पाउँछ
नेपालीले मार्न त पाउन्न कि, नेपालीले
पाउँछ पाउँछ।
पाउँछ पाउँछ
बँदेल मात्रै होइन।
पाउँछ, पैसा दिनु पर्यो।
हतियार यहाँबाट दिन्छ कि आफूले लिएर आउनु पर्ने?
आफूले लिएर आउँछ।
यहाँले लिएर आउनु हो।
यो चाहिँ नाउरको सिङ र छाला है साथीहरू। यो चाहिँ
ललितपुरमा लाइसेन्स प्राप्त हुन्छ।
ए हन्ड्रेडमा लाइसेन्स प्राप्त हुन्छ होला नि एकजना के के जोडिन्छ त्यसमा?
यसमा यो लगभग टेन्डर पार्छ कम्पनीले,
यो हाब्रेको छाला है। यो चाहिँ
10-15 लाख,
10-15 लाखको कम्पनीले टेन्डर पारेको, कम्पनीले टेन्डर पारेको फेरि उता कुइरेलाई अलिअलि व्यापार कारोबार हुन्छ नि त, उता गऱ्यो।
रेड पान्डा। यो चाहिँ झारलको सिङ,
अनि त्यसपछि
10को 60, 15को 60 भइन्छ।
झारल होइन।
खर्च नि हुन्छ नि त, त्यही अनुसार कतिजना चाहिँ पोटरहरू जान्छ,
ठिक।
25जना।
अनि यो चाहिँ घोडाहरू,
20-25 जनाको, ए 20-25 जनाको पोटरहरू खानु पऱ्यो, बस्नु पऱ्यो।
पुरा डोको सोको बोकेर जाँदा छ होइन।
हो,
यो चाहिँ
हजुरको नाम चाहिँ
मेरो नाम गोपाल ओली,
हिमालयन स्कार।
गोपाल ओली। के पदमा हुनुहुन्छ यहाँ चाहिँ?
म गेमेसको।
गेमेस्कर।
हजुर,
त्यो भनेको चाहिँ के हो खास? त्यसले के काम?
निकुञ्ज कर्मचारी हजुर।
ए निकुञ्जको कर्मचारी नै हो। ए ल, उहाँले हामीलाई देखाउनु भयो।
अनि के अरे नेपाली लाइसेन्स चाहिँ, हन्टर लाइसेन्स चाहिँ कहाँबाट पाउँछ, कसरी पाउँछ?
हन्टरको लाइसेन्स उतैबाट हुन्छ, विभागतिरबाट हुन्छ।
त्यो टेन्डरवालाले मिलाइदिने होला कि त्यो सब हो।
लाइसेन्स
लाइसेन्स चाहिँ आफै होला।
यो गनको लाइसेन्स हुन्छ नि, गनको लाइसेन्स प्राप्त गर्छ त्यसरी नै हो कि।
ल साथीहरू, यही नै हो। यो छुन पाइँदैन भन्ने चाहिँ हामीले हेरेर मन बुझाउने चिजहरू हो यो चाहिँ होइन। 2073 फागुनमा परेको हिउँ, झारल नाउरहरूको बारेमा, शिकार सम्बन्धी कानुनी व्यवस्था गर्नु, शिकार आरक्षीको बलकहरू, सुर्तीबाङ, फागुने, वर्षे, घोस्तुङ भन्ने ठाउँ शिकार गर्ने ठाउँहरू भए।
अनि सातवटा ब्लक छ, त्यही ब्लकमा फेरि निश्चित ब्लक तोकेर आउँछ उताबाट फेरि।
ए यो बलकमा मार्ने भनेर।
यसमा गर
उताबाट त्यस्तो हुन्छ।
सुन्दह, सिङ, दोगाडी, घुस्तुङ, फागुने, बार्से, सुर्तीबाङ भन्ने ठाउँहरू
यार्सागुम्बामा पनि हुँदो रहेछ।
यसो गुम्बा माथितिर थियो होला।
यिनी चिजहरू चाहिँ पाइन्छ होइन।
अलि माथि नै हाल्छ बुकीतिर।
झारल नाउरहरूको सङ्ख्या जस रमाइलो छ।
आउँछ
ल हस्, ल जाम साथी हो।
चलो।
को कुराहरू यहाँ लेखेको छ होइन। जाने हो, जाने। ल हामी भ्यू टावरमा जाँदैछौँ है। ल यो चाहिँ view tower, welcome view tower, Dhorpatan hunting reserve, Dhorpatan बागलुङको।
भाइ बहिनी चप्पल लगाएर आएको होइन, दाइले छोरा जस्तो लाग्यो हुन्छ मुखतिर।
मलाई भन्नु
ल जाउँ जाउँ,
सिक्किम जानु
ल जाउँ। मजाले
हामी धरेर चढाएन यार, म बरु
धरहरा सम्झिँदै चढ्दै गरौँ कि ल। ल
दुई तल्लाको रहेछ नि, ठिक रहेछ यार।
हाम्रो धरहरा, हाम्रो गाउँको धरहरा।
तल्ला हो,
ल है साथी हो, हाम्रो गाउँको धरहरा।
बच्ची रहेछ यार।
है है है
ए दामी त सब देखिने रहेछ नि त।
ल उहु, ल यो चाहिँ मन्दिर होइन, शिकार आरक्षीको कार्यालय।
आज खेल्नु
ल
खिच्दा खिच्दा सबलाई हाल्नुपर्छ अहिले।
ल
अनि स्टोरी को घोडा घोडा त्यो यस्तोमा त नचढाउने कि यसो चौरमा चढाउने यार।
यो ढाेरपाटनको फाँट, आर्मी दाइहरू खिच्ने, यसलाई चोरमा लाने हो कि घोडाहरू टक्क।
कता राम्रो छ।
हामी घोडामा चढिराखेका छु है, म चाहिँ घोडामा चढिराखेको छु। यहाँबाट तपाईँहरूसम्मलाई जिन्दगी यहाँ दोस्रोचोटि घोडामा चाहिँ चढ्यो, तर यति मजाले चाहिँ पहिलोचोटि चढ्यो। ल कान्छा भिडियो बनाइदेऊ त। ल के हो यो घोडाको नाम चाहिँ?
यसको
पुकार टिका।
टिका।
के छ टिका? ठिक छ नि। सँगै जाने भनेर हो के? तिनवटा एकैचोटि कुदाउने नि कुदाएपछि होइन जाने तिनवटा घोडा हामी सबै चढ्ने होइन। टक्क ल जाऊँ के, एकपल्ट चढौँ के, चढौँ के। यहीँबाट चढेको फ्री हो के, 900मा भयो के सबै। ल जाऊँ होइन दाइ, 900 रुपियाँ होइन होइन, रुक्नु के त साथीहरू छन् के। ल हामी चाहिँ घोडामा चढिराखेका छौँ। हाम्रो ग्रुपहरू चाहिँ होइन, हाम्रो बहिनीहरू चाहिँ नचढ्ने रे, डर लाग्यो रे। हो यो टोपी चाहिँ सुहाउँदो रहेछ ल दाइ, टोपी चाहिँ सुहायो ल दाइ। ल ल ल ल ल ल ल ल के छ बुन्नु, कस्तो भइराखेको छ?
खै कस्तो डर लाग्दो रहेछ यार।
ल ल हो ल, दिउँसोले घोडो कुदाउने कुरो विचार भयो होइन, कुदाउने हो।
कुदाउनेहरू कहाँ
ल ल ल ल ल कुद्यो कुद्यो,
भिडियो बनाउने
ल ल ल कुद्यो कुद्यो, घोडा कुद्यो।
हो त यता लगिदिनु,
ओ ल यहाँ
एक घन्टाको होटल
भइसक्यो क्या, होलसेल रेट हो के,
क्यान्सल गरेर हामीले
होलसेल रेट हो के।
तपाईँले छोड्यो भने भाग्छ हो।
ल
ल ल हान्नु
ल हान हान, पछाडि पछाडि पछाडि, हान हान हान।
हान्नु।
ल दुईटा भाइ बहिनीहरूको रमाइलो भइराखेको छ है। ल दिउँसो कुद्दै कुद्दै
आइज आइज छिटो हिँड हिँडेर त
अब्बा भने। ल हाम्रो बहिनीहरू कहाँ गएर चढ्ने हो? पर गएर चढ्ने हो। ल घोडामा ए कुद्यो कुद्यो कुद्यो, दिउँसो कुद्यो, ल कुद्यो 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 कुद्यो।
आइज आइज
के कस्तो भइरहेछ दिप्सन? कुदेन हो?
तिमी यही बस एकछिन, तिमी यही बस एकछिन।
ल हजुर के छ, कस्तो भइरहेछ हजुर? फर्स्ट टाइम हो? कस्तो भएको छ?
राम्रो।
ल कुदम कुदम कुदम, हिँड हिँड भनौँ क्या, हिँड भन।
जान्न के गर्छ?
ल हाम्रो आयुष्मा बहिनीले घोडा चढिरहेछ।
उफ्रिन्छ।
ल कुद्यो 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 कुद्यो, कुदायो कुदायो, घोडा कुदायो, कुदायो कुदायो। मेरोमा त केही बुझेको
बाहिर बोलाउनु
ल साथीहरू, कुरा ती नै हुन् होइन।
दामी फोटो हाल्नु पऱ्यो अमिषा।
हामी चाहिँ ढाेरपाटनको फाँटमा यो मजाले घोडा दौडाउने कार्यक्रम भइराखेको छ।
अर्को मगाउँछु दाइ।
अर्कोमा चढ्नु, त्यो अगाडि त्यो दाइको चढेकोमा दौडिन्छ होला कि है।
आइज आइज
ल ल दाइले घोडा दौडाउने, बहिनी घोडामा चढ्ने, रमाइलो छ। ल दौड, कोच कोच कोच। ल यो मजा आयो हो। ल बल्ल हर्स राइडर देखियो। ल
ए त्यसो त खिच्नु म त चढ्दिनँ।
ल चढ चढ चढ, एकचोटि केही नै हुन्न।
के हुँदैन
सुरुमा डर लागेको थियो, हेर फोटो दामी आउँछ भनेर नि चढ्नु पर्छ क्या।
ल एकचोटि खिचिसक्यो, एकचोटि खिचिसक्यो। ल ल ल ल ल त्यसो भए खुट्टा अड्का पहिला।
हो ल
डर लाग्यो मलाई त, के गर्नु?
ल, त्यो खुट्टा अलिक अझ भित्र राख्न, त्यो खुट्टा अझ भित्र राख्न।
त्यो टाइट यस्तो खुट्टा टाइट गर है, टाइट गर, यस्तो अगाडि टाइट गर त के भन्नु
ल ल ल ल,
लाइनसँग कस्तो लाइन।
कुदाउने होइन?
एकछिन नकुदाउनु, बिस्तारै फोटोको लागि चाहिँ नकुदाउनु होइन। दाइ एकछिन एकछिन तपाईँ रुक्नु त, यो फोनबाट काटिहाल्नु।
ल ल, फोटो चाहिँ हान्ने। ल ल, बहिनी पनि घोडामा चढ्यो है। ल, सबले कुदाइराखेको छन्। अब मेरो पालो एकछिनमा। सबको यहाँ अब के देखाउनु साथी होइन, सबैले घोडा दौडाउने मात्र काम भइरहेको छ। घोडामा घोडामा घोडा दौड, घोडा दौड चलिरहेको छ। घोडा दौड, दौड्यो दौड्यो, कसले जित्यो हे, कसले जित्यो?
कसले जित्छ है, कसले जित्छ?
आट, आट, आन, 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 आन।
के थियो?
बिचरा दिपसरको घोडा दौड्दै नदौडिएको अवस्था है। ल ल
दिनु त्यो टोपी।
ल, यस्तो रमाइलो छ। ल
त्यो घुँडा छोपे जस्तो गर।
आयो आयो,
खतरा।
यस्तो नाम राख। ओ टोपी दिनु न, धेरै खिच्न।
ले त।
घुम्दै घुम्दैछौँ साथीहरू होइन। अब घुमिराख्दाखेरि चाहिँ धेरै के देखाउनु होइन, उही कुरो देखाउने चाहिँ फाटे फाट होइन, हरियाली बप्पो। ल यहाँ चाहिँ उत्तरगङ्गा नदीमाथि टक्क छ होइन, टक्क ल हेर्नु घोडा कति मजाले गयो। यो बनाएको रहेछ बहिनीहरूले बनाउँदै, यो पनि बनाउने भन्ने कुरो भयो। ल ड्याम साइड, ल हेर्नुहोस् त, आहा क्या मजा आउँदो रहेछ। ल ल साथीहरू होइन, हामीले पनि यस्तो यस्तो बनाउने भन्ने कुरो आयो अनि बनाउने। अनि ल यी यो उत्तरगङ्गाको ड्याम, ड्याम भन्दा पनि कस्तो खाले हो नि यो, खास गाडीहरू तार्नको लागि, सवारीहरू तार्नको लागि। यहीँ तपाईँहरूलाई देखाउने, के देखाउनु छ र है जिन्दगीमा, 2 दिन 3 दिनको जिन्दगीमा।
खोइ दाइले मात्र भिडियो गर्दैछ।
ठिक छ ल, हामी यहाँ पनि आएको हो भन्ने कुरो मात्रै हो क्या हो है।
म बनाइदिन्छु, तैँले शरीर मात्रै देखाइरहेको छिस्।
ठिक छ नि त हेर। ओइ तिमीहरू छिटो गर, म भ्यूको भिडियो खिच्छु अनि।
यो डबल हुन्छ होइन, डबल हुन्छ।
ओइ सनसेट भयो, सेट। आच्छु।
भयो के भयो?
ल गाइजहरू, हामी उत्तरगङ्गाबाट लाग्यो। के छ आयुषमा, कस्तो लाग्यो ढाेरपाटन?
ठिक छ, जाडो एकदम रमाइलो भयो आज।
टोपी नलाएको किन त फेरि?
दाइले लगाउनु भयो।
खोइ दाइले टोपी लगायो, खै टोपी लगायो फेरि? ए भाँडो गरेको त्यो भन्नुभयो
अब हामी पुलमा जाँदैछौँ गाइज, अनि त्यसपछि जान्छौँ अनि हामी बसेको ठाउँमा, अनि त्यसपछि सुत्छौँ।
बादल जस्तो यहाँ के फोटो
अनि भोलि बिहान 4 बजी उठेर चाहिँ हामी बुकी जानु छ, माथि गएर आउँछौँ। अनि आएर भ्याएपछि फेरि हामी रुकुमतिर जानु छ। त्यति हो हाम्रो प्लान्स।
प्लान्स। हामी वरपर घुमियो अनि फर्केर आइयो। आजको चाहिँ जे जस्तो भए पनि साथीहरूले हेरिदिनु होला। ल किन भोलि हामी बुकी पुग्छौँ, यही ग्रुप हो, यही ठाउँबाट। अनि हामी भोलि फेरि कुराकानी गरौँला। आजको लागि भ्लग यति नै। बुकीको भ्लग हेर्न नभुलाउनु होला।
दाइ घोडा चढ्दै
ल भिडियो।
ढोरपाटनमा।
दाइले त क्या स्वाद यार।
वाह।
कस्तो कस्तो आइरहेको छ तपाईँलाई? तिमी चलाउ।